रबि लामिछानेको स्वीकारोक्त बयान धेरै बोलेर पीडित भएको ठूला ठूला कुरा गर्न नहुने रहेछ। म बढी बातले अलिकति पीडित भएकोले बढी बात घटाउनुपर्ने भएको छ। मैले त्यो अनुभवले सिकाएको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं गृहमन्त्री रबि लामिछानेले आफू धेरै बोलेर पीडित हुनुपरेको स्वीकार गरेका छन्। आइतबार नेकपा एकीकृत समाजवादी पार्टीको दशौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले पछि जन्मिएकाहरूले धेरै कुरा गर्न नहुने बताए। सम्बोधनको सुरुमै लोकतन्त्र, मुलुकको संविधान र मुलुकको व्यवस्था परिवर्तनका लागि खटिएका नेताहरूलाई सम्मान गरे। लगत्तै उनले आफ्नो पार्टी कान्छो भएकाले धेरै कुरा गर्नु राम्रो नहुने कुरा अनुभवले सिकाएको बताउनुभएको छ। पछि जन्मिएकाहरूले ठूलो ठूलो कुरा गर्न हुँदैन, कान्छो कान्छो पार्टी भएकाले दिग्गज दिग्गज व्यक्तिहरूको बीचमा बोल्नु भनेको छोटी मुख बात भने जस्तै हो। उनले आफू धेरै बात गरेको कारणले पीडामा परेको उल्लेख गर्दै त्यसलाई घटाउनुपर्ने भएको पनि बताउनुभएको छ। म बढी बातले अलिकति पीडित भएकोले बढी बात घटाउनुपर्ने भएको छ। मैले आफ्नो अनुभवले सिकाएको कुरा हो, उनले भने। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति र उहाँको भनाइप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।